नमस्कार, म जानुका नेपाल, नीलबारे माध्यमिक विद्यालयको प्रधानाध्यापक। र अहिले मैले एउटा प्रधानाध्यापक, एउटा शिक्षा क्षेत्रमा काम गर्ने व्यक्ति हुँदाहुँदै पनि मैले चाहिँ कथा सङ्ग्रहहरू रचना गर्न गरिरहेको छु, जसमा योभन्दा अगाडि मेरो तनुजा नामक कथा सङ्ग्रह प्रकाशन भएको थियो भने अहिले जननी पुञ्ज नामक कथा सङ्ग्रह प्रकाशन भएको छ। यो जननी पुञ्ज नामक कथा सङ्ग्रहमा चाहिँ मैले पौराणिक र वैदिक कालका नारीहरूको विषयमा चाहिँ रचना गरेको छु। त्यसमा चाहिँ सत्य, द्वापर र त्रेता युगका नारीहरू भनेर पाँच पाँचजनालाई उल्लेख गरेर कथा रचना गरेकी हुँ, जसमा चाहिँ अनुसुईया, अदिति, दिति, बृहस्पति तारा र सावित्री भनेर सत्ययुगी नारीहरूलाई चाहिँ उल्लेख गरेको छु। त्यसमा चाहिँ विशेष गरेर नारीहरू चाहिँ त्यति बेलाका नारी भनेका सृष्टिकालीन नारी रहेछन्। सृष्टिका एउटा महत्त्वपूर्ण उपजको रूपमा चाहिँ यी नारीहरू भएको र यिनीहरूको योगदान, सङ्घर्ष र यिनीहरूले समाजमा छर्ने सन्देशको बारेमा उल्लेख गरिएको छ भने त्रेतायुगीन नारी भनेर चाहिँ अहिल्या, सीता, पञ्चतारा, मन्दोदरी र दमयन्तीलाई राखेको छु।
2081 सम्म सोधिएका प्रश्नको उत्तरसहित निम्न माध्यमिक नेपाली प्रश्न उत्तर पथ 15 सेट सर्वत्र बजारमा उपलब्ध छ।
यो त्रेतायुगी भनेको वास्तवमा रामायणकालीन युग हो, पौराणिक युग हो। त्यसमा चाहिँ अहिल्याले जुन समाजमा गरेका चाहिँ यसले उनले भोगेका एउटा नारी हुँदाखेरि त्यो नारीले एउटा ऋषि, अत्रि ऋषिकी पत्नी भएर ऋषिले ती नारीलाई कुनै पुरुषले छल गरेर उनको चाहिँ सतीत्वमाथि चाहिँ खेलबाड गर्दाखेरि उनले आफ्नो जीवनलाई नै त्याग गर्नु परेको र त्यसपछि अत्रि ऋषि आफै पश्चातापमा परेको र एउटा नारीले पुनर्जन्म जस्तो लिएर एउटा विभिन्न चाहिँ भोगाईहरूबाट चाहिँ मुक्ति प्राप्त गरेको र त्यहाँभित्र जुन अनुसुईयाले गरेका योगदानहरूको के अरे अहिल्याले गरेका योगदानको विषयमा उल्लेख गरिएको छ भने अर्की सीताको बारेमा हामी सबैले बुझेकै छौँ, तर पनि यो कथामा सीताको बारेमा फरक किसिमबाट चाहिँ व्याख्या विश्लेषण गरिएको छ, वर्णन गरिएको छ भने पञ्चतारा हेर्दाखेरि के हो त, को होला पञ्चतारा भन्ने चाहिँ यो एउटा चाहिँ बृहस्पति, गुरु बृहस्पतिकी पत्नी ताराको विषयमा उल्लेख गरिएको छ। मन्दोदरी यहाँहरू सबैलाई थाहा छ, रावणकी पत्नी र यिनको चरित्रको बारेमा, उत्कृष्ट चरित्रको बारेमा उल्लेख गरिएको छ भने दमयन्ती एउटा प्रेम कहानी हो। अत्यन्त धेरै चाहिँ महिलाले पुरुषप्रति समर्पण भएर, पुरुषले महिलाप्रति समर्पण भएर प्रेम गरेको र त्यो प्रेममा चाहिँ असफलतापछि पछि सफलता प्राप्त गरेको, एउटा पुरुषले गल्ती गर्दाखेरि महिलाले कति धेरै दुःख पीडा भोग्नुपर्छ र त्यसको चाहिँ रिफ्लेक्सन पुरुषमा कसरी हुन्छ भन्ने कुरा उल्लेख गरिएको छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
द्वापरयुगीन नारीहरू जो चाहिँ एउटा सङ्घर्षको कथा यो द्वापर युगमा रहेछ। त्रेतायुगमा चाहिँ एउटा कसरी चाहिँ मान्छेहरूलाई चाहिँ आदर्शको पाठ सिकाउने, कसरी नैतिक मूल्य मान्यता सिकाउने र कसरी समाज परिवर्तन गर्ने थियो भने द्वापर युगमा सङ्घर्षै सङ्घर्षले गाँजिएको दुःख पीडा र मर्म स्पर्शी कथाहरू भएको चाहिँ यो द्वापरयुगीन नारीहरू हो, जसलाई सत्यवती, अम्बा, कुन्ती, द्रौपदी र चित्राङ्गदाको नाम दिएको छ। र यहाँ चाहिँ उनीहरूका चरित्रहरू, सत्यवतीले एउटा समाजमा एउटा राज्य सञ्चालन गर्ने व्यक्तिहरूमा कसरी राज्य सञ्चालन गर्नुपर्छ र त्यो राज्य सञ्चालन गर्दाखेरि कस्ता कस्ता कठिनाइ हुँदाखेरि त्यो सङ्घर्ष गरेर त्यसलाई पुरा गर्नुपर्छ, परिवारसँग, समाजसँग, विद्वत वर्गसँग कसरी संयोजन गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ आजका राजनीतिक कर्मीलाई सन्देश दिएको छ भने अम्बाले एउटा महिला भएर महिलामाथि भएका जुन द्वन्द्व पीडाहरू छन्, महिलामाथि भएका थिचोमिचोहरू छन्, महिलामाथि भएका हिंसाहरू छन्, त्यसलाई चाहिँ कसरी सङ्घर्ष गरेर अगाडि बढ्ने भन्ने कुराहरू उल्लेख गरिएको छ भने कुन्तीले चाहिँ एउटा आदर्श रूपमा ती सङ्घर्षलाई एउटा आफ्ना छोराहरूप्रति चाहिँ गरेको त्याग तपस्यालाई उल्लेख गरिएको छ। अर्को भनेको द्रौपदी, जसले चाहिँ अत्यन्त पीडा, अत्यन्त दुःख, अत्यन्त कष्ट पाँचवटा पुरुषलाई स्वीकार गरेर ती पुरुषहरूसँग जीवन जिउँदा पनि दुःख मात्रै पाएको, कष्ट मात्रै प्राप्त गरेको र त्यसलाई पनि सहज रूपमा स्वीकार गरेको कथाहरू उल्लेख गरिएको छ भने चित्राङ्गदा।
जसले चाहिँ आफूले गल्ती नगर्दा पनि आएका आरोपहरूलाई चाहिँ, कठिन आरोपहरूलाई चाहिँ ती आरोपलाई सामना गर्नको लागि आफूले नसक्दा सन्तानलाई चाहिँ एउटा उत्कृष्ट सन्तान कसरी आफ्ना सन्तानलाई चाहिँ हुर्काउने, बढाउने, शिक्षा दीक्षा दिने भन्ने सन्देश त्यहाँ एकातिर छ भने अर्कोतिर एउटा अन्याय र अत्याचार विरुद्ध कसरी लड्ने भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। यस्तो एकदमै महत्त्वपूर्ण जननी पुञ्ज एउटा आमाहरूको, एउटा दिदीबहिनीहरूको कथा, व्यथा, सङ्घर्ष र उपलब्धि, सफलताको वर्णन गरिएको यो जननी पुञ्ज कथा अत्यन्त महत्त्वपूर्ण कथा छ। यो सबैले पढिदिएर समाज परिवर्तनमा एउटा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। मलाई पनि यस कथा पढेर यसभित्र भएका कुराहरूको विषयमा अर्को संस्करणको लागि केही सुझाव सल्लाह दिनुहुन्छ भन्ने आशा गर्दै यहाँहरूप्रति यो किताब समर्पण गर्छु।